हेलो नमस्कार, टासी दिले फ्याबुलो हजुरहरूलाई शेर्पा जोजो ब्लगमा न्यानो न्यानो स्वागत छ। आज शेर्पा जोजो चाहिँ के गर्दैछ भने चाहिँ आज चाहिँ घरमै यहाँ जुन मैले बिरुवा यो जुन टमाटरदेखि लिएर यो अब यो सिजनमा रोप्ने बिरुवाहरू थियो त्यो छरेको थिएँ। कहिले छरेको, कसरी राख्नुपर्छ बिरुवा भन्ने तपाईँहरूलाई त्यो सिकाउन गइरहेको छु शेर्पा जोजो ब्लगमा। आउनुहोस् आजको सानो ब्लग। आज घाम पुरा लागेकोले गर्दा शेर्पा जोजो कहीँ जानु पनि पाएन, तपाईँहरूलाई टाढो जग्गा भ्लग देखाउनु लागि। यहाँ कति टाइममा रोप्नुपर्छ, के गर्नुपर्छ, रोप्दा कसो गर्नु त्यो विषय सिकाउने छु। आउनुहोस् शेर्पा जोजो ब्लगमा। आज ब्लगमा हजुरहरूलाई अब यहाँ चाहिँ तपाईँको कुखुराको सुल्ली हाल्ने बेला भयो। अब काँचो सुल्ली हालेर चाहिँ यहाँ भिजाउने बेला भयो। यहाँ चाहिँ पानी टक्काइरहेको छु। अहिले घडी चाहिँ मैले तपाईँको यो झिन्झिरेमा चाहिँ पानी हालिसकेँ, घाममा चाहिँ हाल्नु हुँदैन पानी। अनि तपाईँको यो झिन्झिरेबाट चाहिँ बिहान 5 बजी हाल्नुपर्छ, बेलुका 5 बजी हाल्नुपर्छ। दिउँसो चाहिँ हाल्नु हुँदैन, पुरा घाम लागिरहेको हुन्छ। अहिले घाम यादै छ तपाईँहरूलाई। अन्त घाममा चाहिँ फेरि ज्यादा पानी हाल्यो भने चाहिँ त्यो उम्लेको पानी हालेको जस्तो चाहिँ उम्रिँदैन। कतिवटा सिडहरू चाहिँ बोट बिजनहरू तपाईँलाई देखाउनु गइरहेको छु। पछि तपाईँलाई मैले यहाँ मिसेसले यो पटमा मल भर्दै थियो, अन्त मैले चाहिँ के अरे बारी खन्दै गरेको तपाईँलाई देखाएको थिएँ। आज चाहिँ मैले अस्ति रोपेको कति तारिकबाट रोपेको के हो सबै देखाउने छु। आउनुहोस्, फर्स्ट स्टार्टिङ चाहिँ तपाईँलाई म यहाँ गर्नेछु। यहाँबाट कुखुरा फेरि भित्र पसेर हेर्नुहोस्, यहाँ अहिले यो बारबेर पनि भएको छैन, गोरु जोत्दाखेरि उयो गरेको यो टारमा। अन्त यहाँ पनि खुल्ला रहेको थियो। अहिले भएको चाहिँ दैलो पनि क्लिप्पै मजाले बनाएर दैलो पनि बनाएको छु। यो दैलो लाउने टक्कै यहाँ। अनि अब तपाईँलाई देखाउनु गइरहेको छु। यो तपाईँले देख्नु हुँदै गरेको चाहिँ के हो भन्दाखेरि चाहिँ यो चाहिँ भान्डाको बिजन मैले अस्ति तपाईँलाई भनेको थिएँ, यो भान्डा हो। अनि टक्कै सिमाना छुट्याएको छु इन्डिया र पाकिस्तान जस्तो गरेर, कि लडाइँ पर्छ होला भनेर नि, इन्डिया र पाकिस्तान जस्तो। यहाँ टक्कै यता छुट्यायो भने चाहिँ तपाईँको नेपाल बोर्डर भने जस्तै भान्डा चाहिँ नेपालपट्टि गयो। अन्त यहाँ बोर्डर चाहिँ अब इन्डिया चाहिँ टमाटर हो, सघाता भन्ने टमाटर यो अस्ति तपाईँलाई देखाएको थिएँ 500 रुपियाँमा किनेको भनेर यो लगाएँ मैले। अन्त यहाँ फेरि बोर्डर छुट्याएको छु, त्यो इन्डिया र नेपाल भयो भने यहाँ फेरि शेर्पा जोजोको बोर्डर छ, यहाँ फेरि यहाँ इन्डिया छ, यतापट्टि फेरि तपाईँको के अरे पाकिस्तान। फेरि टक्क पाकिस्तानमा चाहिँ के लगाएको छ भने शेर्पा जोजोले पाकिस्तानको जमिनमा चाहिँ लगाएको छ शेर्पा जोजोले फुलको बिजन। अस्ति मेरो मिसेससँग एग्रिकल्चरको ट्रेनिङ मिसेस जानु हुँदाखेरि यो फ्री पाएको हो। अनि यो मल पनि एग्रिकल्चरको। अन्त के के चाहिँ हाल्नुपर्ने रहेछ दबाई पानी तपाईँलाई देखाउँछु। अन्त यता चाहिँ छ तपाईँको ऊ पर बोर्डर हो भने चाहिँ तपाईँको भान्डा उता चाहिँ नेपाल पऱ्यो भने, बिचको इन्डिया पऱ्यो भने, फेरि यताको चाहिँ तपाईँको के अरे पाकिस्तान पऱ्यो भने, अनि यहाँ फुलको छ यो चाहिँ भोटाङ पऱ्यो फेरि बोर्डर सिमाना छुट्याउँदै हाल्नु चाहिँ। भोटाङको बोर्डरमा चाहिँ मैले के हालेको छु भने फुलै छ, यो पनि चुचु चाङ्गे के भने अस्ति मेरो मिसेस ट्रेनिङ गएको त्यसमै पाएको। अनि यहाँ छ तपाईँको नाम लेखेर हालेको छु साथीहरू। यहाँ छ काँक्राको बिरुवा पटमा, यो छिटो हुन्छ। अनि यो छ तपाईँको के बिरुवा भन्छ होला तपाईँले, यसरी लेखेर राख्नुपर्छ, भोलि पछि याद पाउँदैन, त्यो भएर करेलाको यहाँ हालेको छु। अनि तपाईँको यहाँ चाहिँ छ के हो भनेदेखि फर्सीको यसमा छ तपाईँको, यसरी लेखेर हाल्नुपर्छ। अनि तपाईँको यहाँ चाहिँ छ लौकाको बिरुवा चाहिँ यहाँ छ तपाईँको पटमा, यति रोपेपछि चाहिँ घरमा पुगिहाल्छ। यो चाहिँ बेच्ने होइन, घरको लागि। यहाँ चाहिँ छ के हो घिरौला। अन्त यसरी तपाईँको यो सबै नाम दिएको छु, नाम दिएर चाहिँ यसो गर्नुपर्छ साथीहरू, सजिलो पर्छ। यो चाहिँ किन यसो गरेको शेर्पा जोजोले भन्दाखेरि चाहिँ यो चाहिँ सजिलो पर्छ। अन्त तपाईँको यहाँ मैले लाग्छु भने भान्डा छरेको छु भने यहाँ टमाटर, यहाँ फुल, अन्त अर्को पनि फुलै छ भनेदेखि अनि डेट पनि यसरी लेख्नुपर्छ साथीहरू, कोही बेला बिर्सिन्छ, भन्नु सक्दैन। अब कहिले लाग्यो 22 तारिक 3 महिना 2025 टमाटरको फुलहरूको यो टमाटरको बिरुवा लगायो हो। यहाँ चाहिँ टमाटर यो लाइनमा चाहिँ 22 तारिक लगाएको। अब उम्रिँदा पनि सजिलो पर्छ, आफूले याद गरिहाल्छ। अनि तपाईँको यहाँ 22 तारिक हो। यो चाहिँ पटको चाहिँ मैले त्यो दिन सकिनँ उयो गर्नु, भोलिपल्ट गरेको। यो चाहिँ 23 तारिक 3 महिना 2025 चाहिँ तपाईँको बिरुवा लगाएको भनेर चाहिँ यसरी त्यो काँक्रादेखि लिएर यो चाहिँ 23 तारिक छरेको, अनि यो चाहिँ 22 तारिक छरेको भनेर टक्क याद गऱ्यो भने चाहिँ कति दिनमा उम्रिन्छ देखाउने छु। अनि यहाँ चाहिँ मैले जुन गाईको मल हालिनँ, मैले जुन भर्मी कम्पोस्ट मल हुन्छ, अस्ति उसबाट दिएको, जुन एग्रिकल्चर डिपार्टमेन्टबाट दिएको ट्रेनिङमा मेरो मिसेसहरूलाई त्यो मल हालेको छु। त्यो मल बलुवा मिसाएर गरेर चाहिँ छरेको छु। अब कति दिनमा उम्रिँदो रहेछ टक्कै यसरी लेखेको पनि छु डेट, सजिलो पनि पर्छ। कति दिनमा चाहिँ हुर्किँदो रहेछ त्यो पनि तपाईँलाई यसपालि दिन्छ। म सबै रुटिनमा गर्नेछु। अझ एग्रिकल्चरको सरहरूले पनि भन्नुभयो रुटिनमा राख्यो भने सजिलो पर्छ, यो महिनामा यो लाउने भनेर। अन्त यो चाहिँ के हो भन्दाखेरि चाहिँ यो चाहिँ तपाईँको कमिलाको दबाई, यो चाहिँ धुलो हुन्छ साथीहरू। यो कमिलाको दबाई यो चाहिँ टक्कै बिरुवा गरेपछि खनखान गर्दाखेरि चाहिँ यो छर्यो, त्यहाँदेखि खन्यो, त्यहाँबाट माथिबाट कमिलाको दबाई छर्नुपर्छ, पाउडर जस्तो हुन्छ। सधैँ चाहिँ हामीले रोप्दा ओर्दा मैले पनि याद गरेको, टक्कै रोप्यो कि भोलिपल्ट चाहिँ कमिलाले के अरे त्यो उयो लगाएको जस्तै यसो उयो हिमाल उठाएको जस्तै पाराले उठाएर त्यो कमिलाको पुरा उयोहरू हुन्थ्यो। तर यो जुन कमिलाको यो दबाई लगाएकोदेखि चाहिँ यो चाहिँ देख्नुभयो बलुवा पनि हो, यस मिसाएर लगाएको। अहिले चाहिँ केही धुलोहरू पनि छैन, कमिलाको कमिला पनि छैन, अलग्गै छ। अब कतिको उम्रिँदो रहेछ यसपालि कमिलाको दबाई लगाएर हेरौँ साथी हो, त्यो चाहिँ हेर्नेछु। अनि डेट वाइज छ, तपाईँहरूलाई देखाएँ मैले, देख्नुभयो होला। अन्त आजको भ्लगमा चाहिँ सर्ट भ्लगमा चाहिँ यही छ शेर्पा जोजोको चाहिँ। अनि तपाईँलाई हवस् त साथी हो, शेर्पा जोजोले चाहिँ सब रुटिनमा यसपालिदेखि चाहिँ शेर्पा जोजो भ्लगरले चाहिँ एग्रिकल्चर बिलबाट निस्केको भ्लगमा त्यो भएर चाहिँ रुटिनमा सबै गरेको छु। कति दिनमा उम्रिन्छ, कति दिनमा उयो हुँदो रहेछ त्यो सब तपाईँहरूलाई वृत्तान्त भन्नेछु। तपाईँहरूलाई पनि आइडिया चाहियो ओऱ्यो भने चाहिँ भन्नुहोस्। अनि यो टमाटरको बिजन 500मा ल्याएको मैले, उम्रिनु त 800-900 भन्छ, तर त्यति उम्रिँदैन होला, 600-700 साली कमिलाको बिजन दबाई नलाउँदाखेरि चाहिँ कम्ती उम्रिन्थ्यो। यसपालि कति उम्रिन्छ तपाईँलाई पनि चाहियो भने भन्नुहोस्। टमाटरको बिजन खोर्सानी चाहियो भने पनि भन्नुहोस्। खोर्सानी चाहिँ म तलबाट सिधै सेल गर्छु। आज पनि सेल गरेर पठाएँ मैले उता लिङलिङतिर 1000 जस्तो खोर्सानीहरू, डल्ले खोर्सानी। अन्त अस्ति होम बस्तीमा पनि पठाएँ। अन्त जहाँ जग्गा जग्गा जाँदैछ सेलिङ हुँदैछ। अन्त अहिले त फोन पेको जमाना छ, फोन गर्छ उनीहरूले मेरो भ्लग हेरेर, अनि टक्कै म सामान पठाइदिन्छु गाडीतिर, अनि टक्कै मलाई फेरि फोन पेमा टक्कै पैसा पे गरिदिन्छ। तल पनि म त्यसै गर्छु, गाडीमा पठाइमाग्छु, कोही बेला आफै जान्छु, अनि तलबाट पनि टक्कै पठाइदिन्छ। अन्त फोन पेको जमाना टक्कै छिटो मिठो। अनि तपाईँहरूलाई यो के को हुँदो रहेछ यो बर बिजन तपाईँहरूलाई म बादमा देखाउने छु। आजलाई शेर्पा जोजोको भ्लग यति नै। घाम पनि चर्को लागेको छ, अहिले बारीमा काम गर्नु पनि सक्दैन, त्यो भएर चाहिँ अन्त बेलुकाको भिडियो साँझ गरिरहेको छु। फेरि नेक्स्ट भिडियोमा हजुरहरूसँग मिल्नेछु। आजलाई बिदा म शेर्पा जोजो भ्लगमा। Bye bye.